नमस्कार, म स्वर्णिमाङ लिम्बू, लिम्बू पत्रकार सङ्घ सुनसरी जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष। र हामीले यो लिम्बू पत्रकार सङ्घ सुनसरीको आयोजनामा लिम्बू पत्रकार पुरस्कार अक्षय कोष स्थापनाको लागि एक सुका अभियान यही 2082 साल असार 1 गते ताप्लेजुङको मुकुमनुङ पाथिभराबाट चाहिँ त्यहाँको पाथिभरा माङलाई साँची राखेर हामीले काम गरिराखेका छौँ अथवा यो एक सुका अभियानलाई अगाडि बढाएका छौँ। यो एक सुका अभियान बढाउँदै गर्दा आज 30औं दिनसम्म पुगेको छ र हामी 30औं दिन पुगिरहँदा हामी भोलि पर्सि चाहिँ एउटा अलिक बृहत कार्यक्रम पनि गर्दैछौँ। हामीले उद्घोष गरेका छौँ जो हाम्रो एक सुका अभियानमा 5000 भन्दा 5001 रुपियाँदेखि माथि दिनुहुने, 10,000सम्म दिनुहुने व्यक्तित्वहरूलाई हामीले धन्यवाद पत्रबाट चाहिँ सम्मान गर्दैछौँ। त्यसै गरी 10,001देखि माथि 25,000 दिनुहुने जो व्यक्तित्वहरू हुन्छ उहाँहरूलाई कदर पत्रबाट सम्मान गर्दैछौँ भने त्यस्तै गरी 25,001देखि 50,000 दिने जो व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई चाहिँ ताम्रपत्रबाट चाहिँ सम्मान गर्दैछौँ। र अहिले हामीसँग यो 30औं दिनसम्म आइपुग्दा हामीलाई धन्यवाद पत्रको सम्मानित हुनु व्यक्तिहरू निकै आउनु भएको छ भने कदर पत्रबाट सम्मानित पाउनुहुने व्यक्तित्वहरू पनि जोडिरहनु भएको छ भने अहिले हामी विशेष गरी यो अक्षय कोषबाट चाहिँ हामीले प्रष्ट रूपले भनेका छौँ, लिम्बू समुदायको ऐतिहासिक, धार्मिक, सांस्कृतिक, भाषिक होइन, भाषा, लिपि, मुन्धुमदेखि लिएर विभिन्न लुकेका पक्षहरू छन्, त्यसलाई चाहिँ आफ्नो सञ्चार माध्यमबाट आम नागरिक समाजसँग पुर्याउनको लागि प्रकाशन प्रसारण गर्नुहुने जो दुईजना लिम्बू पत्रकारहरू, जसमध्ये एकजना महिला एकजना पुरुष र त्यस पश्चात चाहिँ गैर लिम्बूहरू एकजना हुनुहुन्छ। एकजना जसले गरे पनि धेरै हुनुहुन्छ, तर एकजना धेरै मध्येमा पनि एकजनालाई चाहिँ हामी यो अक्षय कोषबाट सम्मानित गर्ने भनेर हामीले घोषणा गरेका छौँ। र हामी अहिले यो एक सुका अभियान चाहिँ सङ्कलन गर्दैछौँ र आज चाहिँ मैले तपाईँहरूलाई यहाँ उद्घोष पनि गरेँ, यो चाहिँ फर्स्टचोटि है। यो 30औं दिनसम्ममा अब हाम्रो मेरो आवाज मिडियाका सञ्चालक हुनुहुन्छ दिपेश राईज्यू, उहाँले 5555 सहयोग गर्दै हुनुहुन्छ। योसँग गर्दा हाम्रो लगभग हाम्रो चाहिँ एकदम यो लेजर बुकै छ। लेजर बुक भनेपछि कति हुँदो रहेछ भने अब यो 5500 थप्दा 1,24,895 रुपियाँ आजको दिनमा भने चाहिँ यो 30औं दिन अब हाम्रो भोलि र पर्सि पनि छ र 1 गते हामी चाहिँ सार्वजनिक गर्छौँ है।
हजुर
त्यसो गर्दा र पनि आज 30औं दिनमा हाम्रो दिपेशजी आउनु भएको छ, यही सँगसँगै पनि मैले यति अहिले सङ्कलन भएको छ भनेर यो पहिलो अथवा यो 30औं दिनको दोस्रो सार्वजनिक हो र यो बृहत सार्वजनिक चाहिँ हामी 1 गते गर्दैछौँ। 1 गते चाहिँ सिसे वातङ नाम पनि हो। हामी सबै पत्रकारज्यूहरूलाई यो सिसे वातङ नामको अवसरमा पनि निमन्त्रणा गरेका छौँ र त्यसमा चाहिँ जो हाम्रो 5000 भन्दा माथि सहयोग गर्ने जो महानुभाव हुनुहुन्छ उहाँहरूलाई धन्यवादबाट सम्मान गर्दैछौँ। अनि हामी भरे त्यस पछाडि चाहिँ मकै खाने, मासु खाने होइन, अनि सबै सरसफाइ भएपछि चाहिँ भरे चाहिँ अनि अनिकाल खेदाउने कार्यक्रम रहेको छ। त्यसमा चाहिँ सबै पत्रकारज्यूहरू पनि आउनुहुन्छ र मैले हाम्रो दिवेशजीलाई ल यो है हामी अब सटासट गर्छौँ।
हजुर, ल
ल ल दिवेशजी, यहाँलाई धेरै धेरै धन्यवाद। फोटो पनि खिचिदिउँ है। ल
ल हस्।
हुन्छ, एकैछिन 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 ल यता।
यो चाहिँ अलिक धेरै बनाउनु पर्थ्यो हौ, यसरी क्या। यो चाहिँ पछाडि बोकौँ होइन। ल है, हाम्रो दिपेश याम्फुजी हुनुहुन्छ, उहाँ चाहिँ मेरो आवाज मिडियाका सञ्चालक। दिपेशजी, यहाँलाई मनमा लागेको केही एक दुई शब्द राखिदिनु न।
धेरै धेरै धन्यवाद। मेरो नाम दिपेश याम्फु।
लिम्बू पत्रकार सङ्घले यो अक्षय कोष खडा गर्नुभएको रहेछ। यो अक्षय कोषमा थोरै मेरो पनि केही रकम दिने अथवा मौका दिने होइन, हाम्रो सोडिङ हाङखम्बु अनलाइन मिडिया एसोसिएसनका अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ होइन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरू पनि यो पुण्य काममा, यो राम्रो काममा होइन, यो राम्रो काममा जोडिनु होला भन्न चाहन्छु होइन। सधैँ सधैँ बार बार यो खालको अवसरहरू, यो खालको हुन्छ नि आउँदैन। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरू पनि जोडिनु होला, म जस्तै जोडिनु होला। धेरै जोडिसक्नु भएको रहेछ, अघि उहाँले भनिसक्नु भएको छ होइन। यही नै हो। हस्, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद। हस्।